ल साथीहरू, म चाहिँ अहिले मन्दिरबाट पनि आइसकेर खानाको लागि तयार गर्दैछु। अब खाना बनाउनु पर्ने हुन्छ साथीहरू। अनि लुगा पनि छ धुनुपर्ने, मैले आज एक बाटा जति हेर्दै गर्नुहोला। कपाल पनि अझ सुकिसकेछ साथीहरू, पनि गर्नुपर्छ। ल हेर्दै गर्नुहोला ल। Hello friends, welcome back to my YouTube channel. साथीहरू, म चाहिँ अहिले उठेर बिहानै बिहान उठेर बढार कुढार पनि गरिसकेँ। अब चाहिँ म नुहाउन जान्छु साथीहरू होइन। अनि के के गर्छु हेर्दै गर्नु होला ल साथीहरू। आज फेरि मैले न्यू डे न्यू भ्लग लिएर आइसकेको छु, हेर्नु होला सुरुदेखि अन्तिमसम्म। ल ल साथीहरू, म चाहिँ अहिले नुहाएर पनि निस्किसकेँ, हेर्नु त फ्रेस भएर निस्किसकेँ। अब हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ यो दुईवटा कलश मस्काउँछु, हेर्नुहोस् त। केले भनेदेखि यो अमिली झारले मस्काइदिन्छु, हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ अब हिँडेँ पिपलमा जल चढाउन। आज शनिबारको दिन हो साथीहरू, म जल चढाउँछु प्रायः जसो, त्यही भएर आज पनि जाँदैछु साथीहरू। जल चढाउने ठाउँ चाहिँ ऊ माथि हो, त्यहाँ माथि डाँडैमा हो पिपल चाहिँ, त्यहीँनिर जाँदैछु साथीहरू म, हेर्दै गर्नुहोला। कस्तो बिहानै आँखा सुन्निया जस्तै भएको छ। ओ साथीहरू, कलश सफा गरेर फुलसँग जाँदैछु। धर्म कर्ममा पनि इन्ट्रेस्ट गर्नुपर्छ है साथीहरू। हेर्नु त, म त बिहान उठेँ, घर सर बढार कुढार गरेँ अरे, अनि त्यस पछाडि मैले गरेको भनेको काम मैले भन्दैछु है साथीहरू। उठेँ, वासरुम गएँ, अनि बढार कुढार गरेँ, अनि त्यस पछाडि मुखसुख धोएँ, अनि त्यस पछाडि एक जग पानी उमालेँ, तर मैले चाहिँ पिएको छुइनँ, उमालेको मात्रै हो। अनि त्यस पछाडि नुहाइ धुवाइ गरेँ, नुहाइ धुवाइ गरेर अनि म चाहिँ जाँदैछु अहिले साथीहरू। कस्तो छ है साथीहरू, यहाँ फाँट भटिङ छ, हाम्रो घर चाहिँ ऊ त्यहाँनिर हो पर। कपाल चिसै छ, कोरेको छैन साथीहरू, मैले यत्तिकै छोडेर हिँडेको, पानी चुहिँदैछ कपालबाट। ल हेर्दै गर्नु है साथीहरू, कन्टिन्यू। साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। ओम शान्ति साथीहरू। ओम नारायण विष्णु। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गुरु ब्रह्मा गुरु विष्णु देव महेश्वर। ओम नारायण। ल साथीहरू, म चाहिँ अहिले मन्दिरबाट पनि आइसकेँ। अब यहाँ फेरि ढोकामा राख्नुपर्छ कलश बनाएर, ब्याक क्यामेरा देखाइदिन्छु ल साथी। ओम नारायण विष्णु नारायण, ओम नारायण विष्णु नारायण। यो फुल कस्तो राम्रो लागेर लिएर आएको साथीहरू।
कर्पूरगौरम गरुडावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्ते हृदयारविन्दे भवानी सहितं नमामि। एउटा कलश त्यहाँ साथीहरू, एउटा कलश अर्को यहाँ छ। ल ओम सूर्यदेवाय। ल साथीहरू, म चाहिँ अहिले मन्दिरबाट पनि आइसकेर खानाको लागि तयारी गर्दैछु। अब खाना बनाउनु पर्ने हुन्छ साथीहरू, अनि लुगा पनि छ धुनुपर्ने, मैले आज एक बाटा जति हेर्दै गर्नुहोला। कपाल पनि अझ सुकिसकेछ साथीहरू, पनि गर्नुपर्छ। ल हेर्दै गर्नुहोला ल साथीहरू। अब म चाहिँ यहाँ चिया खान्छु।
चिया खान्छु।
यहाँ चाहिँ खोला छ क्या साथीहरू, सानो खोलाबाट यहाँबाट बाटो पो छैन क्या र नि, शीतै शीत रहेछ, यहीँबाट जानु पर्यो। आलुबारी हेर्नु त साथीहरू, कस्तो राम्रो आलुबारी। यता झन् राम्रो छ हेर्नु त आलुबारी। म कहाँ गएर आएको भन्नुहुन्छ भने साथीहरू, अब फर्सीहरू रोप्ने बेला भयो नि त होइन, अनि अलिकति मल भनेर आएको, अनि मल ल्याएपछि लाउनु पर्ने हुन्छ। मल नभए त केही तरकारीहरू हुँदैन नि त साथीहरू। अर्ग्यानिक मल हो कि फेरि भने वस्तुको मल, गाईको मल। अनि त्यहाँ दिदीलाई भनिरहेको छु, अनि ल ल अलिअलि गिलो गिलो रहेछ, अनि सुकेपछि म ल्याइदिन्छु भन्नुभएको छ, त्यही भएर त्यो भनेर आएको। अहिले म चाहिँ जाँदैछु, ऊ पारी गएर भनेर आएको मैले। कहाँनिर भन्नुहुन्छ भने ऊ पारी अलिअलि देख्ने घामले छाया परेर गएर आएको भनेर खाना बसालेर आएको छु साथीहरू। अब गएर तरकारी पकाउनु पर्ने हुन्छ। साथीहरू हेर्दै गर्नुहोला कन्टिन्यू भ्लग। ऊ पारीबाट मल भनेर आएको छु। ल साथीहरू, मैले लुगा धुनुपर्ने यति छ। अब हेर्नु त, त्यहाँ त्यति, यहाँ यति छ। अब लुगा धोएपछि तपाईँहरूसँग भेट्छु ल। ल साथीहरू, अहिले चाहिँ मैले यहाँ अन्डा करी पनि बनाइसकेँ, यता खाना पनि पाकिसक्यो। अब चाहिँ हामी खानुपर्ने हुन्छ। साथीहरू, अन्डाको करी यो चाहिँ मेरो, अनि यतापट्टि मुलाको अचार, यता मुला छ सलाद, अनि काउली र केराउको तरकारी। ल साथीहरू, आज चाहिँ मैले खाएको देखाइनँ, यसरी खान्छु ल, हेर्दै गर्नु होला। ए के अरे साथीहरू, खाना पकाइसकेँ होइन, अब खाना चाहिँ हामी चाहिँ खान लागेको साथीहरू, अब खाना खान्छौँ, हेर्दै गर्नुहोला। ल अनि चाहिँ साथीहरू, अब खाना पनि खाइयो होइन, खानपिन गरेर पनि जुठो भाँडा सिधाइसकेँ मैले चाहिँ साथीहरू होइन। अब फेरि नेक्स्ट डे न्यू भ्लग लिएर आउने नै छु यहाँदेखि बाँकीको होइन। आज यहाँसम्मको यति नै है साथीहरू, हेरेर इन्जोय गर्नुहोला। र साथीहरू, कस्तो लाग्यो मेरो भ्लग आजको यस्तै थियो, अनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। र त आजलाई बाई बाई।